नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार रूपनारायण श्रेष्ठ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
त्यो उर्वर भूमिबाट आउनुभएको छ, भेट भएको छ, त्यो सुन्दैखेरि पनि कस्तो आनन्दमय हुन थालेको छ कि अहिले सुन्दर हरैचा अनि विराट चोक भनेर जुन कार्यक्रमहरू गर्नुहुन्छ, कुनै राजनीतिका रङहरूले साहित्यकारलाई भिजाएको छैन क्या हो? एकजुट हुनुहुन्छ त?
मिठो प्रश्न गर्नुभयो तपाईँले, त्यसको लागि धन्यवाद। अब राजनीति यसो विचार गर्दाखेरि हरेक क्षेत्रमा राजनीति नघुसेको, राजनीतिले नछोएको त छैन, ठाउँै छैन।
छैन, ठाउँै छैन।
हाम्रो पनि त्यसको त्योभन्दा अछुतो त रहन त सकेको छैन, तर हामी अहिलेसम्म चाहिँ हामीले राजनीतिलाई त्यसमा प्रवेश गराएका छौँ। हामी त विभिन्न पार्टीबाट चाहिँ हामी नेतृत्व गरेर आउने साथीहरू छौँ, तर राजनीति आफ्नो ठाउँमा छ, साहित्य एकदम विशुद्ध साहित्यलाई हामी साहित्यकै हिसाबले अगाडि बढाइरहेका छौँ। राजनीतिले हामीलाई खासै प्रभाव पारेको छैन।
तर देख्न त देख्नुहुन्छ नि साहित्यमाथि राजनीति हाबी भएको अन्य क्षेत्रमा, अन्य ठाउँमा।
त्यो त एकदम छ, एकदम छ। अन्य टाढै जानु त इटरीमा पनि हाम्रो छिमेकी पर्छ होइन, इटरीमा एक दुईवटा त्यस्तै साहित्यिक गतिविधि उसमा चाहिँ राजनीतिले अलिकति हाबी भएर त्यो प्रायः अहिले त्यो बन्दै जस्तो पनि भएको छ यस्तो साहित्यिक गतिविधि गर्नेहरू। तर हाम्रो यो सुन्दर हरैचामा चाहिँ त्यस्तो छैन।
त्यस्तो नहोस् पनि हाम्रो कामना छ, किनभने त्यो कार्यक्रमहरूको जुन उचाइ छ त्यो एकदमै बढ्दै गइरहेको छ।
एकदम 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 डेफिनेटली।
खासमा साहित्यले चाहिँ राजनीतिलाई डोर्याउनु पर्ने कस्तो अपवाद भइरहेछ नि हाम्रो देशमा।
यो चाहिँ दुर्भाग्य भन्नुपर्छ घनश्यामजी। अब साहित्य जतिको कस्तो लाग्छ भने नि, राजनीति चाहिँ अब एउटा देश हाँक्ने, एउटा देश चलाउने एउटा नीति हो, तर यति फोहोर बनायो नि, त्यो फोहोरले गर्दा यो साहित्यमा पनि त्यो राजनीति घुसाएर साहित्यलाई पनि नि त्यस्तै हिसाबले देख्ने बनाइसक्यो क्या मान्छेहरूले। तर त्यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँ हामी जतिको मान्छे, विशेष गरी हामी सुन्दर हरैचाको साथीहरू चाहिँ अलिक जोडतोडको साथ हामी लागेका छौँ। त्यसमा हाम्रो छविजीले राम्रै नेतृत्व दिनुभएको छ होइन। हाम्रो राजनीति आस्थाको आफ्नो आफ्नो ठाउँमा छ, तर त्योभन्दा माथि उठेर विशुद्ध राजनीतिभन्दा माथि उठेर साहित्यिक गतिविधिलाई अगाडि बढाउनको लागि हामी लागि परेका छौँ र साहित्यलाई राजनीतिले हस्तक्षेप नगरोस्, नबिगारोस् भन्ने हाम्रो कामना पनि हो।
बेला बेला त यसो भङ्गालो आउँछ होला नि, यस्ता चाहिँ बटारिदिउँ होला भनेर, कि छैन त्यस्तो प्रयासहरू?
होइन होइन, त्यस्तो त्यो आउँछ, त्यो आउँछ, त्यो आउँछ। अब अस्ति भर्खर हामीले सुन्दर हरैचा कला साहित्य विकास समितिको दोस्रो साधारण सभा कार्तिक 15 गते गऱ्यौँ। त्यसमा अब अहिले पुरन राई भर्खर हुनुभयो, पुरन राई सदस्य हुनुहुन्छ, म पनि सदस्य छु। अब अलिअलि राजनीतिक रङ चाहिँ त्यहाँ बाहिर बाहिर चाहिँ चलायो साथीहरूले, तर हामीले जहाँ कार्यक्रम गऱ्यौँ त्यहाँ चाहिँ हामीले घोषणा दिउँ र हामी त्यो खालको स्थिति नआओस् पनि भन्छौँ क्या।
ए हजुर, एउटा नमुना नै बनोस् सुन्दर हरैचाको यो साहित्यिक माहौल देशको लागि, किनभने देशमा व्याप्त छ के राजनीति, एकदमै साहित्यमा राजनीति घुसेर एकदमै कमर्सल साहित्य र गहिरो साहित्य नै बुझ्न नसकिने अवस्थामा पुगिसकेका छौँ।
त्यो चाहिँ एकदम तपाईँको चाहना अनुसारै हाम्रो सुन्दर हरैचाको साहित्यिक यात्रा अगाडि बढोस्। अब यसको लागि तपाईँलाई धन्यवाद।
विशेषतः गजल र गीतमा कलम चलाउँदै आइरहनु भएको छ।
एकदम मैले 50को दशकदेखि गजल गीतहरू लेख्ने गरेको हुँ। अब पहिले पहिले अब क्याम्पस लाइफमा निकैवटा लेखेको थिएँ मैले। त्यसलाई बिचमा लेखिसकेपछि 60-62 दिन यता आएर त्यो पहिले मैले कस्तो लेखेको छु भनेर चाहिँ हेर्दाखेरि नि कति भएछन् कति भएनछन्। लगभग अहिले 6-7 वर्ष भयो साहित्यिक गतिविधिमा अलिक बढी एक्टिभ भएर लागेको। अब आफ्नो जागिर पनि छ होइन, घर परिवार सबै कुरो भ्याउनु पऱ्यो, गाह्रो छ।
गाह्रो छ।
म विशेष गरी अब गीत गजल लेख्ने गर्छु।
हामी के सुन्न सक्छौँ अहिले? हामी कार्यक्रममा रचना सुन्छौँ,
ठिक छ, ठिक छ, एक दुईवटा ल्याएको छु, सुनौ।
सुनौँ।
गजल अब लेख्ने कोसिस गर्दैछु। मेरो गजल सङ्ग्रह पनि अब चाँडै 1-1.5 महिनाभित्रमा, म 82भित्रमै आउँछ मेरो सङ्ग्रह।
82 भित्रमै
त्यो सङ्ग्रह चाहिँ मैले निकालिसकेपछि म हजुरलाई पनि एकदम मजाले हात लगाइदिन्छु।
त्यो सङ्ग्रह निकालिसकेपछि फेरि अन्तरङ्ग कुराकानी गर्नुपर्छ हामी सङ्ग्रहभित्र पसेर।
एकदम ओके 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 एकदम। एक जोडी एकान्तमा, एक जोडी एकान्तमा बात मिठो छ, एक जोडी एकान्तमा बात मिठो छ, मस्त छन् जवानीको मात मिठो छ। मुस्काउँदै एकअर्काले, मुस्काउँदै एकअर्काले चुमेको हेर्दा मानौ रसिलो दुवैको हात मिठो छ। स्वीकारेर प्रेम प्रस्ताव, स्वीकारेर प्रेम प्रस्ताव लिने दिने, स्वीकारेर प्रेम प्रस्ताव लिने दिने, फुल साँच्चै गुलाबको जात मिठो छ। चञ्चल भएर, चञ्चल भएर बैसालु मनहरू, चञ्चल भएर बैसालु मनहरू, बन्द कोठा चकमन्न रात मिठो छ। पुरा हुन्छ हुन्न, पुरा हुन्छ हुन्न भोलि सपनाहरू, पुरा हुन्छ हुन्न भोलि सपनाहरू, बेखबर आजलाई साथ मिठो छ। एक जोडी एकान्तमा बात मिठो छ, मस्त छन् जवानीको मात मिठो छ।
गजलको विवाद सुन्नु भएको छ कि छैन? देशमा गजलको विवाद
एकदम एकदम गजल यो आफ्नो आफ्नो हिसाबले परिभाषा गर्छु है। म चाहिँ कस्तो सोच राख्छु भने यो गजल भनेको अब यो अरबी भाषा शब्द हो। गजल चाहिँ खास चाहिँ अब म चाहिँ अलि बढी शृङ्गारिक नै लेख्छु। अब शृङ्गारिक गजललाई त अब एउटा स्त्री र पुरुष बिचको वार्ता, प्रेम वार्तालाप नै हो, प्रेम वार्तालाप हो।
प्रेम लाभ भनिन्छ।
त्यसलाई चाहिँ लेखक गजलकारको क्षमता अनुसार कसरी शब्दमा एउटा नियम सूत्र परिधिभित्र बसेर कसरी लेख्न सक्छ त्यो उसको क्षमताको कुरो हो होइन। अब यसमा अब अहिले स्वतन्त्र लेखन, बहरको लेखन दुनियाँ भन्छ होइन।
काटाकाटै छ नि।
गजलमा त अहिले एकदम मान्छे अनुसार जो आफू आफू नै ठुलो भन्छन् साथीहरू। अस्ति हामीले बाबुती फाँडीको इटरीमा चाहिँ गजलहरू सुन्यौँ, त्यहाँ पनि सुन्यो कति गजल। हुन त अब उहाँ नाम कलिएको हुँदो रहेछ होइन। अब उहाँको गजल मिठो छन्, अब कति गजलै होलान् कति नगजल होलान् के होलान् होइन। अब त्यो व्याख्या विश्लेषण आफू आफ्नो हिसाबले गर्ने हो। तर
सिर्जनाले मान्छे ठुलो हुने हो कि यो विवादले जस्तो भइसक्यो कि?
सिर्जनाले मान्छेको पहिचान सिर्जनाले गर्ने हो भने विवाद त अब कति अनावश्यक पनि झिक्छन् मान्छेले होइन। तर अब त्यो विवादका लागि विवाद झिकेर चाहिँ भएन। अथवा जुन सिर्जना गरेर त्यो विवाद गर्न लायकको छ भने ठिक छ, नभए अनावश्यक विवाद चाहिँ गर्न हुँदैन।
यो विवादले गजल, समग्र गजललाई कतिको असर गरेको छ लेखनमा, नवआगन्तुकलाई, लेखिरहेका मान्छेहरूलाई तपाईँले के अनुभूत गर्नुभएको छ?
म पनि एउटा नव आगन्तुकै ठान्छु आफूले गजलको लेखनमा चाहिँ होइन। अब नव आगन्तुकलाई अलिकति मेरो हाम्रो टिमभित्र नै कुरा हुने पनि गर्छ। म अलिकति अलग सोच राख्ने मान्छे पनि हुँ। म बढी चाहिँ अब वरिष्ठ गजलकारहरू भन्नुहुन्छ होइन, उहाँहरूको चाहिँ धेरै कुरा अब उहाँले के भन्नुभयो सुनौँ, उहाँको विचारहरू ल्याउँ, त्यो अनुसारले सिकेर लेख्न सकिन्छ, के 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 भन्नुहुन्छ साथीहरू। तर त्यस्ता अहिले नै त्यो सबै कुराहरू बुझ्यो भने त साँच्चै भन्ने लेख्नै सकिँदैन। उहाँहरूको कुरा सुन्यो भने अब बहर भन्नुहुन्छ होइन, अब बहर भन्नुहुन्छ त्यो बहरमा साँच्चै ढालेर लेख्ने हो भने त को चाहिँ अब ज्ञानबहादुर पौडेल त अब नेपालको गजलको त राम्रै मान्छे भन्छन् लेख्ने होइन।
सकिँदैन हो।
उहाँहरूको पनि गजल त हामीले पढेकै हो। उहाँहरूले सिद्धान्त चाहिँ बेच्ने हो साथीहरू, तर आफूले प्रयोग गर्दा चाहिँ उहाँहरूको पनि देखेकै हो। तर समग्रमा उहाँहरू स्रष्टाहरू अग्रज हो, उहाँहरूले योगदान दिनुभएको छ, उहाँहरूलाई हामी मान्नै पर्छ, हामी ल्याउनु मान्नै पर्छ।
उहाँहरूले गजललाई यहाँसम्म ल्याउनु, लोप भइसकेको गजललाई
हजुर हजुर त्यो हो। र अब नव आगन्तुकहरूलाई चाहिँ अब सकभर अब मैले एउटा कुनै सिर्जना तयारी पारेँ भने त्यो सिर्जनालाई ठिक छ, हतोत्साही गर्ने होइन। तपाईँले जे लेख्नुभयो ठिक छ, सामान्य सूत्र नियमसँग बसेर लेखिहालिन्छ गजल होइन, त्यसको स्तरको कुरो न हो। त्यो भएर यो अब अहिले स्वतन्त्र लेखनले अलिकति मान्यता दिएकोले गर्दा अलिक नव आगन्तुकलाई अलिक सजिलो भयो जस्तो लागेको छ।
अलिक स्वतन्त्रताले गर्दा धेरै धेरै नवआगन्तुकहरूले त विवादलाई हेरेर बरु लेख्दिनँ भन्नेहरू पनि भेटियो कि, त्यसले गर्दा चाहिँ गजल क्षेत्रमा अलिकति असर गरेको देखिन्छ।
हजुर, त्यसले गर्दा अलिक सजिलो।
किनभने पहिलेको जस्तो गजल लेखन अलिक कम भएको छ कि 60को दशकमा जति लेखिन्थ्यो नि।
हो, राइट राइट राइट, एकदम। त्यही बेला, त्यही हुइम चलेको बेला, 60को दशकमा मैले कुरो गरेँ, त्यही हुइम चलेको बेला मैले पनि अलिअलि कोरेको थिएँ क्या। यो बिचमा हरायो, बिचमा हरायो त 3-4 वर्ष 5 वर्ष गर्दाखेरि हो, राइट, ठिक ठिक ठिक।
बिचमा विवादले हराएको हो कि खासमा।
त्यो थियो स्वतन्त्र लेखनलाई पनि मान्यता दिने नदिने के बस्दिने चलिरहेको थियो। अनि यसो अब त्यही त।
विवादमा पस्न त को चाहन्छ र, होइन?
अनि अग्रजहरूसँग यसो बुझ्दाखेरि अग्रजहरूको भनाइ छ अब स्वतन्त्र लेखनलाई पनि मान्यता दिएको छ, खास फरक पर्दैन। कृष्णहरि बराल अस्ति हामीले विराट चौकमा बोलाएको थियौँ, उहाँसँग गर्दा मैले उहाँले कुरो राखेँ क्या, राख्दा ठिक छ ठिक छ नि, अब बहरमा लेख्ने लेख्छन् होइन, तपाईँले स्वतन्त्र लेखन ठिक छ, राम्रो छ।
आफ्नो क्षेत्रमा आफ्नो कलम चलाइराखौँ, उत्कृष्ट सिर्जना सधैँ स्थापित, त्यही होइन त?
एकदम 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 एकदम
स्वतन्त्र लेख्नेले स्वतन्त्र लेखौँ, बहरको लेख्नेले बहरको लेखौँ। हजुर, हामी विश्राममा जाउँ है।
हस् हस्,
यति बेला भन्ने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ रूपनारायण श्रेष्ठ साहित्यकार। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको श्रृङ्खलालाई फेरि पनि जोडौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गरेँ।
धन्यवाद।
अघि केही छिन गजलको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब एउटा गीत सुनौँ अनि फेरि गीतको बारेमा थोरै कुराकानी गरौँ।
हस् हस्, म एउटा गीत राख्छु। मेरो गीत यस्तो छ। जुन दिन तिम्रो मृत्यु हुनेछ, जुन दिन तिम्रो मृत्यु हुनेछ, उसै दिन कालले मलाई उठाओस्। जुन दिन तिम्रो मृत्यु हुनेछ, उसै दिन कालले मलाई उठाओस्। दैवले दया राखेछन् भने, दैवले दया राखेछन् भने तिमीसँग एउटै चितामा जलाओस्। एक अर्को बिना नसक्छौँ रुन, अन्तरा, एक अर्का बिना नसक्छौँ रुन, नछाउँछ जुनको उज्यालो मुहारमा। एकअर्का बिना नसक्छौँ रुन, नछाउँछ जुनको उज्यालो मुहारमा। कति चोखो मिठो माया छ हाम्रो, जति चोखो माया पिपलु र बरमा। डालीको जोडी फुल चुडेर, डालीको जोडी फुल चुडेर, बिजोडी बनाई कसैले नटिपोस्। दैवले दया राखेछन् भने तिमीसँग एउटै चितामा जलाओस्। मतलबीहरूको झुटो छ संसार, मतलबीहरूको झुटो छ संसार, आफ्नैले पनि साथ दिँदैनन्। मतलबीहरूको झुटो छ संसार, आफ्नैले पनि साथ दिँदैनन्। बीच सडकमा ढले यो जीवन, बीच सडकमा ढले यो जीवन, तर्केर हिँड्छन् उठाउने हुँदैनन्। सबको नजरमा हेला भएर, सबको नजरमा हेला भएर, जिउँदो लास झैँ बाँच्नु नपरोस्। दैवले दया राखेछन् भने तिमीसँग एउटै चितामा जलाओस्। जुन दिन तिम्रो मृत्यु हुनेछ, उसै दिन कालले मलाई उठाओस्। दैवले दया राखेछन् भने तिमीसँग एउटै चितामा जलाओस्।
मिठो मार्मिक गीत। जस्तो अहिलेका गीतहरू चाहिँ हावाहुरी आए जस्तो आउँछन् अनि जान्छन्, पहिलेको जस्तो दिगोपन छैन भनिन्छ नि। यसमा दोष के केमा होला अथवा होइन कि बा यो कथ्य नै होइन कि?
यो केही हदसम्म तपाईँले भनेको कुरो सही हो। अब गीतको इतिहास हेर्दाखेरि नेपालमा अब नारायण गोपालको नाम सम्मान साथ लिनुपर्छ। उहाँको गानाहरू, कालजयी गानाहरू अहिले पनि हामी अहिलेका नयाँ पिँढीहरूले जस्तोसुकै गीतहरू निकालुन्, एकपल्ट दुईपल्ट सुनिएला, तर त्यति बेलाको त्यो गीतहरू हामीले नसुनी चित्त बुझ्दैन। अब अहिले ट्रेन त मान्छेहरू अब कोठामै बसेर गीत लेख्यो, कोठैमा रेकर्ड गर्यो, सबै अहिले यो अब हरेक कुराको दुईवटा पाटो हुँदो रहेछ क्या, राम्रो नराम्रो। अलिकति विकृति त नआएको होइन, विकृति त छँदैछ, तर अब उहाँले जस्तो सुकै रेडी पारेर बजारमा दिए पनि राम्रो भए, सुन्न योग्य भए टिकिहाल्छ। नसुन्ने खालका त्यस्ता छन् भने श्रोताहरूले आफै रिजेक्ट गरिदिइहाल्छन्। अब अहिले अलिकति विसङ्गति त आएकै भन्नुपर्छ क्या यसलाई।
केमा चाहिँ आएको हो? विसङ्गति लेखनमा आयो कि सङ्गीतमा आयो कि गायक गायिकामा आयो कि
अब यो पहिलो कुरो त शब्द, अब अहिलेका भन्छन् है, शब्दहरू पनि साह्रै छाडा छाडा शब्दहरू पनि छन्, अपाच्य शब्दहरू पनि छन्। एउटा अब सङ्गीत त अब धुन हाल्ने कुरो हो होइन, जस्तो मैले अब आयो त्यही हो।
शब्द जस्तो आयो, भाव जस्तो आयो।
अब गायकहरूलाई पनि, गायकहरूको पनि त्यस्तोमा के दोष र, मेन भनेको त शब्द नै हो जस्तो लाग्छ कि मलाई चाहिँ। शब्द नै अब अलिकति अब अपाच्य शब्दहरू हुँदाखेरि अलिकति गीतको भाका अलिकति उसलाई नै बिगार्ने हुन्छ।
सङ्गीतकारले शब्दहरूलाई छनौट गरिदिने, गायक गायिकाहरूले पनि शब्द मेलोडीहरूलाई छनौट गरेर गाउन थालेपछि त जो बाढीमा नदीमा बगेर आइरहेका फोहोरहरू हुन्छन् तिनीहरू त आफै किनारा लाग्ने हुने होइन।
त्यो त एकदम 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 हो। अब यो कस्तो हुँदो रहेछ भने नि, मान्छेहरू सोखको लागि पनि जसले रेकर्ड गराउँछ नि गीतहरू, अब उनीहरूले अब पैसा खर्च गरिदिएपछि अब सङ्गीतकारले पनि हाल्दैन, म गएर कमाइ खाने भाँडो पनि भयो, जस्तो सुकै होस् चलोस् नचलोस् मतलब भएन, उसले पारिश्रमिक लिइहाल्छ, अनि अब गाउने मान्छेले पनि पाइहाल्यो।
अब कमाइ खाने भाँडो
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले सङ्गीतकारले पनि त सङ्गीत नगरिदिने र गायकले नगाइदिने भने त त्यस्तो भल्गर शब्द भएको त्यस्ता गीतहरू त्यस्ता शब्दहरूले ठाउँ त पाउँदैन थियो होइन। तर अब त्यो सबैले बाँच्नै पर्छ, त्यो हिसाबले गर्दा पनि उहाँहरूले चाहिँ अब सम्झौता गर्नुभएको हो कि यस्ता कुरामा।
जस्तो अब त्यस्ता शब्दहरू त्यस्ता गीतहरू आइरहेका बेला यति मार्मिक अनि गहिराई बोकेका गीतहरूलाई रेकर्ड गरेर बजारमा ल्याउँ भन्ने लाग्यो।
एकदम एकदम यो प्रोसेसमा छ, प्रोसेसमा छ।
ए हो,
म गजलको सङ्ग्रह यो बयासीभित्र निकाल्दैछु र मेरो यो र अर्को एउटा गजल छ 3 सेरको, त्यो गजल अब म चाँडै रेकर्ड गराउँदैछु, अलिकति राम्रै तरिकाले गरौँ भनेर।
बयासीमा
साथीहरूले त अब लोकल साथीहरूले त मागिरहनुहुन्छ कि अब किन शब्द मारिहालौँ होइन भनेर चाहिँ म यो रेकर्ड गराउने एकदम उसमै छु,
भनेपछि यो तयारी
एकदम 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 तयारीमा छु। यो यसको नि रेकर्ड हजुरबाटामा आइपुग्छ, चिन्ता नगर्नु होला।
पक्कै पनि आउनु परिहाल्यो। अब गीत गजल लेख्दा लेख्दै साहित्यकारहरूले फेरि उडानहरू यसरी भर्दै आइरहनु भएको छ नि। अब जस्तो तपाईँहरूकै ठाउँमा छवि बैरागी दाईलाई नै हेर्ने हो भने आख्यान लिएर आइसक्नु भएको, पहिलेको आख्यान अलिक अगाडिकै भए पनि अहिलेको आख्यानले त सबै पाठकको मनमुटु जितिरहेको छ।
एकदम एकदम एकदम।
अनि तपाईँको चाहिँ त्यतातिरको प्रयास के छ?
मैले आख्यानतिर भन्दा नि म कविता चाहिँ अलिक कोर्नु पर्यो भन्ने सोच बनाएको कि। अब अहिले म अब एक दुई महिना चाहिँ म लेख्छु, कविता पनि लेख्छु अलिअलि। मैले अब छवि सरले पनि भन्नुहुन्छ, तपाईँ यति मिठो गीत गजल लेखेपछि यसैलाई अलिकति ट्र्याङम्याङ पारेर गर्दा कविता बनिहाल्छ नि रूपजी, किन हो तपाईँ यति साह्रो हतोत्साही भन्नुहुन्छ कि।
ए
उहाँहरूको कविताहरू अब छवि सरको त छन्द कवि है, उहाँको कविता कथा उपन्यास यस्ताहरू त अब कुरै नगरौँ होइन। त्यो ठाउँमा बसेर त्यति राम्रो राम्रो दिनुभएको छ। मेरो सोच कवितामा चाहिँ छ, म कविता अब सुरु गर्छु।
कहिलेकाहीँ त यस्तो पनि लाग्न सक्छ नि, जस्तो म गीत लेखनमा लागेको छु भने म गीतै मात्रै लेखिरहन्छु, म यसैमा निखार भएर जान्छु, म यसैलाई अँगालिरहन्छु, त्यो पनि छ नि।
त्यो त एकदम
त्यसरी पनि स्रष्टाहरू हुनुहुन्छ नि त्यस्तो।
छन्, एकदम छन्। जस्तो म गीत लेख्छु, गजल लेख्छु होइन, मैले यसैलाई कन्टिन्युटी दिएर चाहिँ यसैमा म पारङ्गत भएर यसैमा पोख्त भएर अगाडि बढ्दा नि हुन्छ। मलाई यो दुईवटा क्षेत्रले पुग्छ साहित्यको सेवै गर्नु पऱ्यो भने। यदि अब पोख्त होइन अलिकति बजारमा बिक्ने खालको हुनु छ भने चाहिँ लेख्नको नाममा त अब जे कोर्दा पनि भइगयो। तर यसको अलावा म कविता चाहिँ लेख्ने मलाई अलिकति सोख छ होइन, इच्छा छ, म कवितामा नि कलम चलाउँछु अब चाँडै।
यी सबै कुराहरू हुँदाहुँदै अब म कार्यक्रम आयोजनाको अलिकति जुन तयारी गर्नुहुन्छ नि तपाईँहरूले, त्यसको विषयमा थोरै कुराकानी गर्न चाहन्छु। जस्तो कि एउटा कार्यक्रम गर्न अनि संस्थाहरूलाई लिएर त्यो ल्याउनु पर्यो होइन, उहाँहरूलाई निःशुल्क आइदिनु भन्न सकिँदैन, सशुल्क, यो आर्थिक पाटोको कुरा छ नि, यो सुन्दर हरैँचाले कसरी थेगिरहेको छ होला जस्तो लाग्छ कि बेला बेला मलाई।
तपाईँले चाहिँ जस यो हाम्रो अन्तरङ्ग कुराकानीको मेरुदण्डै कुरो उठाउनुभयो।
हजुर,
यो वास्तवमा जति जेसुकै गरे पनि मेन चाहिँ अब चलायमान हुने त्यसको ब्याकबोन चाहिँ अर्थै हुँदो रहेछ क्या।
हो,
अब वास्तवमा हामीलाई सुन्दर हरैचामा साहित्यिक गतिविधि गर्न आर्थिकको समस्या धेरै छ, एकदमै त हो। अब स्थानीय निकायहरूमा अब हाम्रो निकाय स्थानीय निकायले पनि पालिकाले पनि खासै त्यस्तो सहयोग गर्दैन। अनि हामी चाहिँ के गर्छौँ भने अब आफू आफू दुई तिनजना चारजना साथीहरू छौँ, अब एउटा कार्यक्रमलाई कति चाहिन्छ हामी आफ्नै आफै आफै कलेक्सन गऱ्यो होइन।
आफै उठाउनुहुन्छ।
अब कतिवटा कार्यक्रम मैले एक्लै उठाइदिएको छु, कतिवटा कार्यक्रम हाम्रो पुरानो याखाले उठाउनु भएको छ होइन, कति अरू साथीहरूले यसरी हामी त्यसरी गर्ने गरेको छ।
हजुर,
अब
यो कहिलेसम्म जाला यसरी भन्ने पनि
हो गाह्रो चाहिँ यही छ क्या, गाह्रो यही छ। अब अहिले यसो सानोतिनो जागिर यसो दुई चार पैसा कमाउन्जेल नै होला होइन, जागिर पनि सधैँ त खाइँदैन, अब रिटायर हुने बेला पनि भयो, त्यसपछि चाहिँ गाह्रो होला।
होला।
अब एउटा केही सोच हामीले एउटा सोच बनाएकै छ भन्नु पऱ्यो। अहिले चाहिँ हाम्रो जस्तो अस्ति हामीले सुन्दर हरैचा कला साहित्य विकास समिति गठन गऱ्यौँ, त्यसको दोस्रो साधारण सभाले नयाँ कार्य समिति बनाएको छौँ। अस्ति मोटामोटी हामीले अलिकति सरसल्लाह पनि गरियो। अब आर्थिक स्रोत जुटाउन चाहिँ हामी यो कला साहित्य विकास समितिको चाहिँ साधारण सदस्य होइन, आजीवन सदस्य, विशिष्ट यो सदस्यहरू एउटा निश्चित रकम तोकेर बनाएर अलिकति पैसा कलेक्सन गरेर चाहिँ राख्यो, कोषडा गऱ्यो, त्यसबाट चाहिँ गर्नुपर्छ भन्ने सोच बनाएको छौँ।
कोष खडा गरेर
यो समस्या अब सधैँभरि कलेक्सन गरेर चाहिँ वास्तवमा गाह्रो एकदम एकदम
साध्य हुँदैन एकदम। अब अन्तिमतिर छौँ हामी कार्यक्रमको होइन, लगभग समय अवधि सकिन लागेको छ। जस्तो कि कार्यक्रमहरू गर्दै हुनुहुन्छ, कार्यक्रमहरू भइरहेको छ, त्यसका सकारात्मक पाटाहरू के रहेछन् अथवा केही नकारात्मक पाटा पनि भेटिए कि कार्यक्रम गर्नेलाई थाहा हुन्छ नि त, त्यो त सबैभन्दा नजिकबाट के रहेछ, त्यसले थप ऊर्जा आफूमा दिँदो रहेछ र लेख्न प्रेरित गरेर लेखिँदो रहेछ कि होइन, एउटा विराट चोक अनि सुन्दर हरैचाकै नाम अगाडि ल्याइराखेको छ, त्यही हो ठुलो उपलब्धि हुँदो रहेछ कि के रहेछ?
एकदम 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 यो दुइटै कुरो। अब यसमा कस्तो हुन्छ भन्दाखेरि यदि कसैलाई खेल्न, फुटबल खेल्न एउटा उदाहरण आउँछ भने उसले त्यो खेल्नको लागि फिल्ड त चाहियो, एउटा अवसर चाहियो। यो पनि अब साहित्य म अलिअलि लेख्छु, अरू साथीहरू पनि लेख्नुहुन्छ होइन, त्यसको लागि एउटा फिल्ड एउटा प्लेटफर्म त चाहिन्छ। त्यो प्लेटफर्ममा गएर चाहिँ उसले आफ्नो प्रस्तुत गर्दा त्यसै पनि इन्करेज त भइहाल्छ होइन। अहो यसो लेखियो गरियो भने यति मान्छेको छेउमा यसरी अगाडि आएर भन्न पाइँदो रहेछ, यी यस्तो अवसर तपाईँकोमा आएर चाहिँ यसरी बोल्न पाइयो, यो त एकदम ठुलो अवसर हो नि त।
यदि त्यसरी कार्यक्रम नभएको थियो भने यहाँसम्म आइपुगिँदैन
गरियो हो पुगिँदैन थियो नि, म को हो नि। आज तपाईँ र मेरो चिनजान हुन त हाम्रो छविजी मार्फत भए पनि चिनजान त मैले एक दुईवटा गीत गजलहरू अलिकति लेखेकै कारणले, साहित्य क्षेत्रमा लागेकै कारणले तपाईँ हाम्रो कुराकानी हुँदैछ नि त।
भएको।
त्यसैले त्यसको एकदम सकारात्मक पक्ष चाहिँ त्यही नै हो। अब नकारात्मक त कस्तो के भन्ने त्यसो नकारात्मक अब व्यक्तिमा भर पर्ने कुरो हो होइन, कसरी लिन्छ।
कसले कसरी लिन्छ?
अब यसलाई चाहिँ पोजिटिभली हिसाबले नै लिनुपर्छ यस्तो कार्यक्रमहरू।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि, यो साथको लागि। आगामी यात्रा सफल रहोस्, तपाईँहरूको कार्ययोजना अझै सफल हुँदै अगाडि बढिरहोस् र 2082 सालमा जे काम आँटिरहनु भएको छ साहित्यको, त्यो चाहिँ चाँडै पुरा होस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै तपाईँ के भन्दै बिदा माग्नुहुन्छ?
धन्यवाद। अब पहिले त म यो हिमशिखर मिडिया प्रणालीलाई मुरी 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 धन्यवाद दिन चाहन्छु होइन। अब त्यसमा नि विशेष घनश्याम पथिकजी, तपाईँको नाम त अगाडि पनि सुने हो, तपाईँ पनि गजलहरू राम्रो लेख्नुहुन्छ, साहित्यमा तपाईँको राम्रै छ होइन। आज फेस टु फेस भएर भने होइन, तपाईँको अघि त्यहाँ कुरा कोटाउने बित्तिकै याद आइहाल्यो नि त। त्यसैले यो अवसर जुन आज जुट्यो होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै एकदम धन्यवाद र म आभार व्यक्त गर्न चाहन्छु। अब साहित्य पनि एउटा मान्छेको विधा हो होइन, जस्तो खेल हुन्छ हरेक हुन्छ नि, त्यस्तै एउटा यो विधा जीवनको एउटा अभिन्न अङ्गै हो। जीवन र साहित्य जोडिएको हुन्छ क्या। साहित्यले मान्छेलाई कसरी सही मार्गमा लगाउँछ त्यो पनि एउटा बाटो हो कि। त्यसैले आजको आजै परिणाम नखोजौँ, लेख्दै जाउँ गर्दै जाउँ, परिणाम सकारात्मकै मिल्छ। म यही भन्न चाहन्छु।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।